In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, धादिङ जिल्लाको खनियावास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालको अनुभव, यो विगतका 2 वर्ष, अब हामी आर्थिक वर्षको अन्तिमतिर पनि छौँ र सञ्चालित परियोजनाहरू र आगामी योजना, उहाँ खनियावासको अब 5 वर्षमा उहाँको कार्यकालको अन्त्यसम्म कस्तो हुन्छ होला चित्र र साथसाथै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरूमा उहाँसँग खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि के छ यति बेलाको विशेष माहौल, यो गाउँवासीको, पालिकावासीको काम हैन, अनि राजधानी यात्रा अथवा चाहिँ बजेट, मन्त्रालय, विकास परियोजना, अलि यहाँबाट सुरु गरौँ न।
खासै आजकल पालिकाभरिको जुन विकासका कुराहरूभन्दा पनि हामीलाई चाहिँ यो क्लाइमेट चेन्जले एकदम आक्रान्त बनाएको छ।
हजुर। हजुर।
त्यही माथि पनि यो डढेलो एकदमै जतासुकै डढेलो लाएर त्यसले एकदमै अप्ठ्यारो पार्छ।
यो डढेलोको लाग्नेको मूल कारण के हो? यसले त चाहिँ निकै नै अत्यास लाग्दो बनाइरहेको छ नि, किन?
यो त अब मलाई जहाँसम्म लाग्छ, त्यो एक त कतिपय ठाउँमा चाहिँ जङ्गली जनावरको के अरे डरले गर्दाखेरि डढेलो लाउने गर्दो रहेछ। कति ठाउँमा चाहिँ नयाँ घाँस उमार्नको लागि भनेर डढेलो लाउँदो रहेछ। तर यसले यति साह्रो हाम्रो उसमा जीवनयापन यति धेरै ठुलो असर पारेको, तर त्यो बुझ्न नसक्ने भएर त्यो डढेलो लगाएको हो। र मेरो चाहिँ यो आउँदो आर्थिक वर्षबाट चाहिँ एउटा यसको लागि विशेष पहलै चाल्नेवाला छु। किनभने यसको प्रत्यक्ष असर अप्रत्यक्ष असर भनेको अब जीव विज्ञानदेखि लिएर चराचुरुङ्गीदेखि लिएर जस्तो अब बहुमूल्य जडीबुटीदेखि लिएर होइन, यो एउटा असर छँदैछ र त्योबाट निस्केको धुवाले हामीलाई हाम्रो मानव शरीरमा पार्ने एकदमै खतरनाक असर, त्यसको बारेमा एकदमै गहिरेर म चाहिँ एउटा कार्यक्रम राख्दैछु यो।
अनि यो यसपालिको सारा आगलागीले निकालेको निष्कर्ष, यहाँको निष्कर्ष एक लाइन के हो?
यो मेरो चाहिँ सबैभन्दा
के गर्नुपर्छ, के गर्नुहुन्न?
मान्छेमा त्यो चेतना भएन, त्यो उहाँहरूले त्यो डढेलो लाउने काम गर्नुभयो र डढेलो लाउन नदिनको लागि चाहिँ लाउनुहुन्न भन्ने चेतना चाहिँ फैलाउनुपर्छ। र यसमा विशेष त म त के भन्छ भने यो वन मन्त्रालय र केही अब भनौँ न विभागीय टोली र पालिका समन्वय गरेर यसलाई चाहिँ एकदमै न्यूनीकरण गर्नु जरुरी छ।
अब रणबहादुर तामाङको अध्यक्षतामा पालिका अघि बढिरहँदा पालिकावासीले चिरचिरकालसम्म यहाँलाई सम्झिरहने चाहिँ सम्झना योग्य कामहरू, खास गरी गुड प्र्याक्टिसेस, असल अभ्यास, भलै त्यो भौतिक विकास नहोला, त्यसमा चाहिँ यहाँले अगाडि सारेका चाहिँ गुड प्र्याक्टिसेसहरू के के छन्?
हजुर। अब फ्याट्टैदेखि नै जुन भौतिक विकास बाहेकको मेरो चाहिँ शैक्षिक उसमै हो, शैक्षिक क्षेत्रमा मेरो लगानी हुन्छ, गरेको पनि छु।
हजुर।
र लगत्तै मैले अब UG5 ट्रेनिङको लागि थाइल्यान्डको धम्मकाय फाउन्डेसनसँग के अरे MOU गरेर हाम्रो 15जना स्टडी टिचरहरू चाहिँ जुनको पहिलो तारिक पहिलो हप्तामा उहाँहरू 3 महिने UG5 तालिमको लागि जाँदैछन्। र त्यसबाट फर्केर आएपछि हाम्रो विद्यार्थी सानो, मेरो चाहिँ टार्गेट किन सानो बच्चाहरूलाई हो, उहाँहरूको व्यवहार र अभिभावकलाई हामीले सम्झाउनु पर्ने र बच्चाहरूलाई दिनुपर्ने जुन तालिम, त्यसको बारेमा चाहिँ हामी एउटा जिरो लेभलबाट सुरु गर्दैछौँ।
हजुर।
मेरो सबैभन्दा ठुलो एउटा टर्निङ पोइन्ट मेरो यो दोस्रो कार्यकालको के अरे दोस्रो वर्षको अन्तिमतिर चाहिँ मेरो त्यो एउटा कार्यक्रम चाहिँ सुरु गर्दैछौँ।
हजुर। हजुर।
हजुर। अनि हामीले अघिल्लो कार्यकालमा यहाँले चाहिँ उतारेको चित्र पहिला चाहिँ 74मा कस्तो थियो, 79मा चाहिँ कस्तो भएको थियो, त्यो डिफ्रेन्स यहाँले अलिकति भनिदिनु मिल्छ?
खासै भन्नुपर्दाखेरि 74 सालमा म जुन चुनाव प्रचार प्रसारमा जाँदै गर्दाखेरि पहिला लगभग वार्ड नम्बर 3, वार्ड नम्बर 1 र 2मा हामी खुट्टाले हिँडेर जान्थ्यौँ।
हजुर।
लावा लस्कर 300 जनाको हाराहारीमा हिँडेर गएको थियो र अहिले त्यहाँतिर हिँडेर जानुपर्ने आवश्यकता छैन। जस यातायातको सुविधा पुगिसकेको छ र अब त पहिलाभन्दा त्यो एउटा पहिलो पाटो भयो। दोस्रो पाटो त्यहाँतिर हुनुपर्ने जुन भौतिक सुधार कुराहरू स्कुलदेखि लिएर स्वास्थ्य भवनहरूको पनि सुधार भइसकेको छ। प्रत्येक वडामा वडा भवनहरू छन्। त्यसले गर्दाखेरि सुविधा चाहिँ पायो, तर मान्छेको बानी चाहिँ बिग्रिँदो रहेछ।
के कुरा चाहिँ बिग्रिँदो रहेछ?
तपाईँको आधा घन्टाको बाटो पनि गाडी चाहियो, जुनसुकै कार्यक्रम जाउँ। अब उहिले हामी आउजाउ लगभग 6, 7, 8 घन्टा आउजाउमा 8 घन्टा लाग्थ्यो 1 नम्बर र 2 नम्बर जाँदाखेरि। अब भनेको तपाईँ 1 घन्टा लगभग 2.5 घन्टामा आइपुग्छ। तर पनि प्रायः जसोको त्यो यातायातको सुविधाले गर्दा बानी चाहिँ हिँड्न नखोज्ने।
हजुर। अनि हामीसँग शैक्षिक पूर्वाधार अथवा हामीसँग सामुदायिक विद्यालय कति सङ्ख्यामा छन् र यसपालि कक्षा कोठा थप्न पर्ने, विद्यालय भवन बनाउन पर्ने अथवा यो बिचमा यहाँले कतिवटा विद्यालय भवनहरू निर्माण गर्नुभयो?
यो भूकम्पपछि 2072 सालको वैशाख 12 गतेको जुन महाविनाशकारी भूकम्पपछि तपाईँको वार्ड नम्बर 5मा जाइकाको फन्डिङबाट एउटा बछलादेवी मावि राम्रै भवन बनिएको छ।
हजुर।
र अर्को वार्ड नम्बर 3 र 4मा चाहिँ 4मा पनि जाइकाको भवन हो र 3मा चाहिँ एउटा इन्डियन एम्बेसीको ग्रान्टबाट बनेको भवन छ। र रह्यो माथि 1 र 2मा चाहिँ पहिला नै यो एकदम हतार हतारमा टिएलसीहरू निर्माण गरेको रहेछ र यतातिर बिल्डिङ नआउँदा त्यो राम्रै लाग्थ्यो, उपयोगी पनि छ। अहिले पनि त्यही भवनहरू प्रयोग भइरहेछ। र अब त्यहाँ चाहिँ कमसेकम पक्की बिल्डिङ बनाउनलाई चाहिँ वार्ड नम्बर 1 को सिङ्ला मावि, 2 को बेन्दीदेवी मावि र झर्लाङ मावि, तिनवटा चाहिँ अब भौतिक पूर्वाधारमा अलिक पछाडि परेको छ र त्यसलाई चाहिँ मैले लगातार टर्न बाई टर्न पालै पालो चाहिँ अब पक्की बिल्डिङ बनाउने भनेर त्यो के अगाडि बढाएको छु।
हजुर। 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 अनि दरबन्दीहरूको अवस्था कस्तो छ? अनि शिक्षामा अनि पालिकाले आफ्नै स्रोतबाट थेग्न पर्ने कुराहरू केही छन् कि के छ?
दरबन्दी चाहिँ तपाईँको अहिले सबैभन्दा बढी अब व्यवस्थापकीय पक्ष र जुन दरबन्दी बढी भएको चाहिँ फुल भएको चाहिँ बछलादेवी मावि वार्ड नम्बर 5 को हो। र अब त्यसपछिको चाहिँ यो वार्ड नम्बर 4 को गणेश कुण्डा र त्यसपछि माविमा चाहिँ वीरचेत मावि, अरू माथि 1 र 2मा चाहिँ दरबन्दी त्यस्तो धेरै छैन र कुनै करार सेवामा छन्, कुनैलाई के अरे उसमा तपाईँको निजी स्रोतबाट, कुनैलाई अनुदानबाट त्यसरी चलाएको छ।
हजुर। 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 अनि स्थानीय पाठ्यक्रममा के छ, बनिसक्यो कि अथवा त्यसको चाहिँ अवस्था के छ?
स्थानीय पाठ्यक्रम बनाउने भनेर हामी एक चरणको ऊ चाहिँ मिटिङ बसेर तयार चाहिँ गरिसकेको छ, तर पाठ्यक्रम चाहिँ लागू चाहिँ गरेको छैन।
ए हजुर। अनि हामीसँग हाम्रा आफ्नै भवन संरचना र भौतिक पूर्वाधारमा आफ्नो प्रशासनिक भवन, वडा भवनहरू त धेरै जसो बनिसक्यो भन्नुभयो यहाँले। अनि पालिका मुकाम आसपासको सडकको चाहिँ गुणस्तर के छ?
पालिका आसपासको चाहिँ यो साङ्गोस तिप्लिङ सडक दामन पाखरिन मार्गबाट
हजुर।
छोएको छ र त्यसमा यसपालि चाहिँ हामीले स्तर उन्नति सहितको पक्की ड्रेन, सपोर्ट वाल अनि ग्राभल बाटो तयार गर्दैछौँ हालसालै।
हजुर। हजुर।
हजुर।
हजुर।
र अरू आउँदा यो आर्थिक वर्षमा चाहिँ कतै ढलान गरेका छौँ, कतै अब पिच गर्ने भने अब जस त्यो निवेदनलाई अगाडि बढाएको छौँ।
हजुर। अनि पालिका मुकाममा बस्ती कति छ, कति घरधुरी छ अथवा कति जनसङ्ख्या छ?
पालिका मुकाम तपाईँको के नभने वरिपरि त्यो पालिका चाहिँ वार्ड नम्बर 4 को दार्खा चौकीको छेउमा छ।
हजुर। हजुर।
आफ्नो पालिकाको आफ्नै भवन छ, प्रशासनिक भवन दार्खा आफ्नै भवन छ र लगभग मेरो विचारमा त्यो वडामा 4000 वरिपरिको जनसङ्ख्या।
पालिका मुकामको नाम चाहिँ दार्खा हो? हजुर।
4000।
हजुर।
कति घरधुरी छ मोटामोटी?
धुरी त तपाईँको के भने 700, 600, 700।
700। अनि दार्खा पछिको अर्को बजार क्षेत्र अलिकति पपुलेटेड क्लस्टर चाहिँ अर्को एउटा दुईटा कहाँ छन् नजिक?
दार्खा पछिको बजारिया उसले चाहिँ वार्ड नम्बर 5 सत्यदेवी, साबिकको सत्यदेवी, वार्ड नम्बर बच्छला बजार।
हजुर हजुर, ए हजुर, त्यहाँ कति जति घरधुरी अथवा जनसङ्ख्या छ?
त्यो वडामा त तपाईँको के भने 5000 जनसङ्ख्या।
5000।
हजुर।
त्यस पछाडिको अर्को पपुलेटेड क्लस्टर चाहिँ कहाँ छ, कति छ त्यहाँ?
अर्को चाहिँ 3 नम्बर वडा, त्यहाँ पनि सरदर त्यही 3500 4000को वरिपरि छ, बाक्लो छ बस्ती छ।
ए अँ। हाम्रो कृषिमा उत्पादनका हिसाबले हाम्रो पहिचान के हो? हामीले फलफुलमा चाहिँ के अथवा तरकारीमा के, जडीबुटीमा केही छ भने हाम्रो पहिचान छ नि, खनियावासको पहिचान चाहिँ के हो कृषि चाहिँ?
हजुर। खनियावासको कृषिमा चाहिँ अहिलेसम्म चाहिँ झार्लाङको आलु भनेर पहिचान छ।
हजुर हजुर
र यसपालि हामीले 30 टन क्षमताको एउटा कोल्ड स्टोर बनाउँदैछौँ।
हजुर।
त्यो लगभग यो असारसम्ममा हामी सकिसक्नेछौँ।
कति रकम जतिको उत्पादन हुन्छ आलु चाहिँ यति
अहिलेसम्म हामीले डिटेल रिपोर्ट भनिरहेको छैनौँ।
मोटामोटी?
मोटामोटी अब केही भने आलुको हिसाब गरेर तपाईँको त्यो 10 करोडभन्दा बढीको उत्पादन हुन्छ।
अनि अब अरू आलु पछाडि अरू चाहिँ अर्को हाम्रो पहिचान के हो? फलफुलमा के छ, केही छ कि?
अब फलफुलमा विशेष व्यावसायिक रूपले फलफुलको खेती गर्ने गरेको छैन।
आलु पछिको अर्को तरकारी के हो?
तरकारी त अब व्यावसायिक रूपमा तर खेती गरेको छैन, आफू खानेलाई मात्रै गरेको छ। र लगभग यसपालि चौथो वर्ष वार्ड नम्बर 3 र वार्ड नम्बर 5 को माथिल्लो बेल्ट, जब कि 1400 मिटरभन्दा माथिको ठाउँहरूमा चाहिँ टनेल, व्यावसायिक टनेल खेती गरेर गोलभेडा उत्पादन बेच्ने गरेको छ।
हजुर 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 हजुर। राम्रो स्केलमा।
राम्रै छ।
अनि हामीसँग पर्यटकीय चाहिँ गन्तव्यहरू, हामीलाई चिनाउने, खनियावासलाई चिनाउने प्राकृतिक गन्तव्यहरू, धार्मिक चाहिँ गन्तव्यहरू र अरू सांस्कृतिक पुरातात्विक गन्तव्यहरू के के छन्?
पर्यटकीय गन्तव्यको रूपमा चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ वार्ड नम्बर 2 को सिङ्ला हाइट आउँछ, त्यो चाहिँ 4050 मिटर हाइटको हो। र त्यसपछि वार्ड नम्बर 1 मा गिलिङजो गुम्बा छ, एकदम अहिले त्यो पुरातत्व विभागले बनाइरहेको अवस्था छ। र वार्ड नम्बर 2 मा फेरि तातो पानी, जुन यसपालि लगभग दिनको 10-12वटा गाडी, बाइक, के अरे सयौँ सङ्ख्यामा बाइक अनि हिँडेर आउने, र त्यो चाहिँ वार्ड नम्बर 2 को तातो पानी यो के अरे गजुली खोलाबाट झन्डै झन्डै 20 मिनट हिँडेपछि पुग्ने ठाउँ छ।
हजुर। अनि हामीसँग हजुर।
र अर्को हाम्रोमा के अरे वार्ड नम्बर 3 मा तपाईँको ऊ छ एकदमै चर्चित ल्याक्चे कुण्ड, त्यसै भिजुलीमा चाहिँ एउटा ठुलो ढुङ्गा छ त्यही छेउमा। त्यसै वार्ड नम्बर 5 मा चाहिँ घले दरबारको राजा घले राजाको दरबार, गोम्बोङजोङ घले दरबार छ। र त्यसमा एउटा गुफा पनि छ, मोती गुफा भन्ने छ। यसरी अब एकदमै चर्चित ठाउँहरू हो खनियावास गाउँपालिका। अनि एउटा अहिले नयाँ थपेको गन्तव्य चाहिँ ट्राउट फार्म पनि छ वार्ड नम्बर 5 को लङलङ भन्ने ठाउँमा। र त्यसको छेउमा एउटा नाल्मो झरना एकदमै त्यो पनि चर्चित छ।
हजुर, नालमा झर्ना।
हजुर, नाल्मो, हजुर, नाल्मो भनेको त्यो सेतो धागो जति तन्किन्छ नि, हो तामाङ भाषा नाल्मो भनेको चाहिँ त्यो धागोलाई, सेतो धागोलाई नाल्मो भन्छ।
हजुर हजुर। अनि हामीले होमस्टेहरूको अभ्यास गरिरहेको छौँ, केही छ?
होमस्टेको तालिम दोस्रो चरणमा प्रवेश गरेको छ।
होइन, कुनै कुनै ठाउँमा यति घरधुरीले चाहिँ के अरे होमस्टेको अभ्यास गरिरहेछन् भन्ने केही छ?
छ यो विशेष अहिले हामीले टार्गेट गरेर चाहिँ वार्ड नम्बर 4 को राउते मगर गाउँमा, मगर गाउँमा लगभग 25-30 धुरी छन्।
कतिवटा ठाउँमा कति कति जति? हजुर हजुर
उहाँहरूले यो लगातार दोस्रो वर्ष, गत वर्ष पनि के अरे पकाउने तालिम राखेको थियो र यसैपालि पनि कन्टिन्यू त्यसरी तालिम दिइरहेको छ र होमस्टेको लागि त्यो पूर्वाधारहरू तयार गर्दैछ।
हजुर हजुर हजुर। अनि यहाँले कृषिको बजारीकरणलाई पालिकाले कस्तो भूमिका खेल्नुपर्छ भन्ने यहाँले चाहिँ आफ्नो अवधारणा बनाउनु भएको छ, अभ्यास के गर्नुभएको छ?
होइन, हामीले तपाईँको लास्ट इयरदेखि यो 80-81 को बजेटमा चाहिँ कृषि र कृषिको जुन उत्पादन छ कसरी बजारीकरण गर्न सकेला भनेर हामीहरूले एउटा हेपर इन्टरनेसनलसँग मिलेर हामीले बजारीकरण पनि गरिरहेछौँ। र एउटा कृषकहरूलाई विशेष सुविधा दिनलाई भनेर उत्पादनमा आधारित अनुदान भनेर केही लाख रुपियाँ, लगभग 25-30 लाख रुपियाँ त्यसको व्यवस्था पनि गरेको थियो।
तर के भने आलुदेखि तरकारी, मासु जन्य, दुग्ध जन्य सबै।
के आलु उत्पादनको लागि? यहाँले कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, यो सवालमा चाहिँ हाम्रो चाहिँ कहाँ कहाँ छ? त्यत्रो उत्पादन हुँदा यहाँ जसले कोल्ड स्टोरको कुरा त गर्नुभयो होइन?
हजुर, अहिले चाहिँ स्पेसली 1 र 2 नम्बर वडामा चाहिँ लगभग यो पहिला चाहिँ सडक सुविधा नभएको हुनाले है उत्पादन अलि बिक्री हुनलाई गाह्रो भएको थियो। र अब चाहिँ हामी चाहिँ 12 महिना हामीसँग जस्तो सबैभन्दा बढी गाह्रो चाहिँ किमताङ फेदी वार्ड नम्बर 4 र 4 खरियाबसको किमताङ फेदी र वार्ड नम्बर 1 उता डप्चङ नेत्रावती डप्चङ गाउँपालिका वार्ड नम्बर 1 को बिचमा एउटा पुल थिएन।
हजुर हजुर।
यसैपालि हामीले 16 गते वैशाख 16 गते हामीले उद्घाटन गऱ्यौँ र यसपालि चाहिँ हाम्रो बजारमा लानको लागि त्यस दुःख छैन र कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा राखेका छौँ होइन, सहकारीलाई जिम्मा लगाएको छौँ।
हजुर हजुर।
तर त्यसो गर्दा गर्दा पनि किसानले अझै त्यो बुझिसकेका छैनन्।
अब हाम्रो स्वास्थ्य पूर्वाधारको हकमा आधारभूत स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य एकाइहरू, अस्पताल, बर्थिङ सेन्टर, यसको अवस्था के छ?
स्वास्थ्यको मामलामा चाहिँ हाम्रो पालिका वार्ड नम्बर 4 मा ग्रामीण अस्पताल छ, त्यहाँ 5 बेड क्षमताको, र अहिले त्यसलाई वास प्लान अनुसार त्यसलाई टाइलिङ फ्लोरिङ पनि हुँदैछ।
हजुर हजुर।
त्यो पहिलाको पुरानो बिल्डिङलाई नै रिनोभेसन गरेर एमबिबिएस डक्टर एकजना हुनुहुन्छ र एचए स्टाफ नर्सिङ अनि स्टाफ नर्स त भएको, अनि हाम्रो त्यहाँ ल्याबको व्यवस्था छ, अनि के अरे ऊ छ नि एक्सरे, भिडियो एक्सरेको पनि व्यवस्था छ।
हजुर।
हजुर, अरू वडाहरूमा छ
अनि अरू उपकरणहरू अनि दरबन्दीहरू स्वास्थ्यमा अनि औषधिहरूको चाहिँ के छ अवस्था?
उपकरणहरू चाहिँ खासै त्यस्तो छैन, हामीले पाइरहेको छैन है। दरबन्दी पनि अब न्यून मात्र छ। डक्टर पनि हामी पालिकाले आफैले तलब उहाँको तलब दिनुपर्छ र प्रायः कर्मचारी करारमै छन्। प्रायः बर्थिङ सेन्टर तपाईँको उसमा वार्ड नम्बर 1 र 2 मा एउटा एउटा, वार्ड नम्बर 3 मा एक ठाउँमा छ, वार्ड नम्बर 4 त अस्पतालै भएको होइन, वार्ड नम्बर 5 भनेपछि 1 2 3 4 5 ठाउँमा छ।
बर्थिङ सेन्टरहरू कतिवटा छ? ए हजुर। अब हामीसँग भू वर्गीकरण वा भू योजना नीति कार्यक्रम अनि भूगोललाई वर्गीकरण गरेर कहाँनिर कृषि राख्ने, कहाँनिर बजार राख्ने, कहाँ आवास राख्ने, कहाँ उद्योग राख्ने, यो सवालमा हामीले केही काम गऱ्यौँ?
यो गरिसकेको छ
कहिले गऱ्यौँ, कस्तो कस्तो प्रकारको काम गऱ्यौँ?
लगभग यो तपाईँको झन्डै झन्डै 6 महिना 6 महिना लागिसकेको छ।
ए हजुर।
र अब त्यो भूगोलको आधारमा कहाँ चाहिँ खेती गर्ने, कहाँ चाहिँ बस्ती बसाउने भन्ने त्यो अलरेडी हाम्रो सकिसकेको अवस्था छ।
ए हजुर। अनि हाम्रो न्याय सम्पादनमा यहाँले चाहिँ केही तौर तरिका, फरक तौर तरिका अपनाउनु भएको छ?
यो चाहिँ यो न्याय सम्पादन चाहिँ उपाध्यक्षको उसो पर्ने भएको हुनाले जस उहाँले राम्रै गरिरहेको मैले देख्छु र
त्यही पनि त अब अध्यक्ष पनि त यो विषयमा जोडिनुहुन्छ, मूल मान्छे त भएको हुनाले।
हजुर, तर त्यति साह्रो मैले धेरै नै मलाई त्यो त्यहाँनिर ध्यान दिनुपर्ने अवस्था किन छैन भने त्यो सम्बन्धी अब एक त न्यायिक समितिले पनि छन् र जुन जुन सर्च गर्दा छ नि उहाँले तालिम लिएको हुनाले एकदमै जटिल फौजदारी मुद्दा बाहेक अरू चाहिँ सल्टेको देख्छु।
ए हजुर। अनि योजना अनुगमनका हकमा यहाँले अख्तियार गरेको कुनै नीति, फरक तौर तरिका, शैली केही छ?
योजना अनुगमन सबैभन्दा अहिलेसम्मको विषयमा सबैभन्दा छुचो जिम्मेवारी रहेछ। जनप्रतिनिधिले धेरै नै छुचो भएर हिँड्न नमिल्ने है, छुचो भइदिँदा पनि चित्त दुख्ला भन्ने पिर। त्यसकारण अहिले हाम्रो अस्ति एउटा भेलामा चाहिँ आफैले छुट्याएको, आफैले योजना छुट्याउने अनि आफैले अनुगमन गर्दाखेरि यो चाहिँ अलिकति मिलेन, यसमा अलिकति फेयर भएन भन्ने खालको कुरा उठेछ। र अस्ति जुन हाम्रो चरीकोट दोलखा चरीकोट हाम्रो नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर भएको जनप्रतिनिधिहरूको इन्ट्रेक्सन कार्यक्रम चाहिँ बरु जिल्ला समन्वय समितिलाई त्यो अधिकार दिनुपर्छ भनेर एउटा कुरो चाहिँ राम्रो कुरा आएको थियो। अब आफै योजना विनियोजन गर्ने अनि आफै के अरे अनुगमन गर्दाखेरि त त्यो त थर्ड पर्सनले गर्नुपर्ने हो भन्ने खालको कुरा आयो।
हजुर। अब यहाँले कार्यकालको अन्तिमसम्ममा दुईटा कार्यकाल सकाउँदासम्म अनि खनियावासको चित्र, मोटो चित्र, यहाँ यहाँ यो यो हुन्छ र यति मिनिमम काम चाहिँ म जसरी पनि सकाउँछु, सबै नभ्याए पनि भन्ने कुरा के छ?
हजुर हजुर, सबैभन्दा ठुलो त मेरो शिक्षामै हो लगानी होइन। यो शिक्षा अब हुन त अब म त्यति बेला अबको 3 वर्षपछि मेरो पद सकिन्छ, सकिँदा पनि अब तेस्रो वर्षमा लाग्दाखेरि जुन मैले जुन तालिम दिएर उता विदेशमा तालिम इसिडी तालिम दिन ल्याएर यहाँ त्यो किसिमको एउटा व्यवस्था भइ हुनेछ। र अर्को पनि यो हाई लेभलको एजुकेसनलाई पनि मैले काठमाडौँ युनिभर्सिटीसँग एमओयु गरेर यही 28 गते उहाँहरू मैसँग जाँदै हुनुहुन्छ। खनियावासको शिक्षाले चाहिँ कसरी गुणस्तरमा के अरे सुधार गर्न सकिन्छ, त्यसको भूगोल, त्यहाँको भूगोल अनि समुदाय अनि अहिले पठन पाठन भइरहेको जुन पठन पाठन प्रक्रिया त्यसले कसरी लानुपर्ने रहेछ, के गर्नु पर्ला भनेर काठमाडौँ युनिभर्सिटीको शिक्षा शाखा जुन अहिले हात्तीवनमा छ नि, उहाँहरूलाई मैले पर्सि म आफैसँग लाँदैछु।
हजुर। अनि यो लास्ट इयर केही 4-5वटा पालिकाहरूले कतिपयले त सम्पूर्ण जनप्रतिनिधिका छोराछोरी नै सामुदायिक विद्यालयमा भर्ना गर्ने कुरा पनि अगाडि बढेको थियो। एक दुईवटा चाहिँ पालिका छन् सम्पूर्णले भर्ना गरे पनि। यो कतिको व्यवहारिक अथवा यसमाथि यहाँको टिप्पणी के, यहाँले पनि यसबारेमा केही सोचेको गरेको केही छ कि के?
होइन, यो त एकदमै शिक्षामा समान अवसर दिनको लागि त त्यसरी गर्नै पर्छ। किनभने अब हाम्रो पालिका, मेरो पालिकामा चाहिँ बोर्डिङ चाहिँ छैन। मैले खोल्छु भन्दा मैले खोल्न दिएको छैन, किनभने बरु म सामुदायिक स्कुललाई नै बरु त्यसलाई अब फटेफटे फ्याट्ट त हुँदैन, बिस्तारै स्तर उन्नति गर्दै लाने। अब भनौँ न सङ्ख्याको हिसाबले पनि गुणस्तरको हिसाबले पनि लाने मैले चाहिँ जमर्को गर्दैछु।
हजुर।
त्यसकारण अब यो हाम्रो जनप्रतिनिधिको त लगभग त्यति साह्रो अब देख्दिनँ। विशेष त आफू सामुदायिक स्कुलमा पढाउने अनि आफ्नो बच्चाहरू चाहिँ बोर्डिङ पढाउने सर मिसहरूको चलन चाहिँ त्यो भएर त्यो चाहिँ अहिले चाहिँ लगभग अलिक न्यूनीकरण भइरहेछ।
हजुर। अब अन्तिमतिर भौतिक विकासका अलावा सामाजिक विकास, खास गरी वृद्ध वृद्धा, महिला, बालबालिका, छोरीहरू, एकल व्यक्तिहरूका हकमा यहाँले सोचेको गरेको कुरा के हो?
यो पनि तपाईँको अब हाम्रोमा एउटा जुन ज्येष्ठ नागरिकलाई गर्नुपर्ने जति पनि सम्मानदेखि लिएर उहाँलाई सेवा पुर्याउनु पर्ने सेवा त छँदैछ, हामीले कन्टिन्यू गरिरहेछौँ। र विशेष त यो महिलाहरूलाई, महिलामा पनि अलिकति हाम्रो अप्ठ्यारो भनेको दलित जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ जति बेला पनि अब अनुदान दिइन्छ तर अनुदान सदुपयोग हुँदैन। र मेरो चाहिँ अहिले पनि उहाँहरूले जसरी हुन्छ शिक्षामा अगाडि बढाउनुपर्छ भने म चाहिँ लागिरहेको छु है।
हजुर।
र विशेष त अब छोरी बुहारीले पढ्न पाउन् भनेर हाम्रो पछालामा चाहिँ वार्ड नम्बर 5 को पछालामा ब्याचलर क्लास सञ्चालन गर्छ। त्यो विद्यार्थी नीलकण्ठको हो, तर हामीले फी चाहिँ हामीले सबै पालिकाले बेहोर्दैछौँ। त्यो चाहिँ विशेष गरेर छोरी बुहारीले।
अनि अन्तिमतिर यहाँले आफ्ना पालिकावासीलाई, कर्मचारी संयन्त्रलाई केही भन्न खोजेको विषय छ?
त खासै अब अहिलेसम्म त हाम्रो कर्मचारीहरू अब कतिजना त नयाँ पनि छन् र पुरानो अब स्थायी कर्मचारी प्रायः आउने अनि अन्त के अरे सर्व जाने, यो अलिकति के अरे यो चाहिँ एउटा रोगै जस्तो भएको छ। र अहिलेसम्म चाहिँ जुन हाम्रो टिम चाहिँ प्रशासन र जनप्रतिनिधि चाहिँ मिलेरै राम्रैसँग काम गरिरहेको छ र आउटपुट पनि मलाई चाहिँ त्यति साह्रो अरू कतै मैले कम्पेरिटिभली हेर्दाखेरि चित्त बुझेकै छ। किनभने हामीहरू अलि अब अहिले म आफै पनि एउटा केही वर्ष आर्मीमा जागिर खाएको खाएर छोडेको, त्यही माथि म दक्षिण कोरिया 4 वर्ष 6 महिना ठ्याक्कै बसेर फर्केको होइन। र मेरो प्रमुख प्रशासक निमित्तै भए पनि उनी पनि एउटा प्रहरी लाइनबाट असहाय थियो। त्यसले गर्दा हाम्रो काम गर्ने तालमेल चाहिँ लगभग फास्ट हुन्छ कि अरूको भन्दा ए गरौँ ल भनौँ ल भन्ने छैन, हाम्रो गर्ने भने गरिहाल्यो।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले केही भन्न खोजेको विषय अथवा सङ्घ सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, कसैलाई केही भन्न खोजेको कुरा केही छ?
हजुर, मेरो चाहिँ गुनासो चाहिँ यो सङ्घलाई भन्दा पनि सङ्घलाई त छँदैछ, सङ्घले त जहिले पनि के अरे जुन घर घरमा के अरे सिंहदरबार भनेर छ, तर त्यो भनाइ र काम गराइ ठ्याक्कै उल्टा भएको छ सङ्घप्रति चाहिँ। प्रदेश चाहिँ पहिलो 5 वर्षको अनुभवमा चाहिँ प्रदेश सरकार चाहिँ खालि कार्यकर्ताको सिफारिसमा योजना हालिदिने, अनि त्यो कहिले पनि राम्रोसँग युटिलाइज नहुने। र एउटा अहिले पनि मैले केही अस्ति मान्यज्यूहरूसँग भेटेँ, प्रदेशको सांसदज्यूहरूसँग भेटेर तपाईँहरूले कमसेकम हाम्रो योजना ब्याङ्क अनुसार योजना हालिदिनु पऱ्यो, जस्तो हाम्रो पालिका योजना ब्याङ्क हुन्छ त्यो अनुसारले हालिदिनु पऱ्यो। र कार्यकर्ताको सिफारिस योजना हाल्दाखेरि त्यो कहिले पनि राम्रोसँग सदुपयोग हुँदै हुँदैन। त्यसकारण समन्वय यो तिनटै पक्ष समन्वय नगरिकन अगाडि बढ्यो भने सङ्घीयता नै धरापमा पर्ने चाहिँ मेरो चाहिँ अलिकति अनुभव त्यस्तो छ।
हजुर, यहाँलाई यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
दुईटै कार्यकालको, अनि यहाँका सपनाहरू साकार हुन्, यहाँका पालिकावासी सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रणबहादुर तामाङ, धादिङको खनियावास गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो एउटा पालिकाको सम्पूर्ण चित्र उतार्ने हाम्रो प्रयास निकै रसमय रह्यो र अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। तबसम्म हामी टिम सम्पूर्ण बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.